देशको अवस्था परिवर्तन गर्ने गरी नयाँ सरकार बनेकाले जनता उत्साहित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको ठहर। विगतमा जस्तो घेराबन्दी नभएकाले जनतालाई केन्द्रमा राखेर नतिजामुखी काम गर्ने प्रतिबद्धता व्यक्त। मेयर हर्क साम्पाङको अव्यवहारिक घमण्डले धरान उपमहानगरको बजेट शून्यतामा। करारमा रहेका कर्मचारीको सम्झौता थप नगर्ने अडानका कारण राजस्व सङ्कलन लगायतका काममा असर। प्रधानमन्त्री पद गुमाउन साथ माओवादी अध्यक्ष प्रचण्डको ध्यान समाजवादी मोर्चामा। आज बसेको मोर्चाको बैठकमा माधव नेपाल लगायतका नेता उपस्थित। उपेन्द्र यादव बैठकमा गएनन्। लोक संस्कृति र साहित्यिक जगतले मुलुकको राष्ट्रिय एकता र सामाजिक सद्भावलाई सुदृढ तुल्याउने योगदान गरेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सिर्जनाको उपलब्धि राजनीतिक चेतनाभन्दा माथि उठ्ने टिप्पणी। पुँजी बजार विकासका लागि आफू सकारात्मक रहेको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको उद्घोष। पुँजी बजारको विकास र स्थायित्वको लागि सक्रियतापूर्वक पहल गर्ने अठोट। गण्डकी प्रदेशका काङ्ग्रेस सांसदहरूको भेलामा महत्त्वपूर्ण बहस। पार्टीले सरकारमा मन्त्री पठाउँदा गण्डकीलाई उपेक्षा गरेको भन्दै नेतृत्वप्रति असन्तुष्टि व्यक्त। काठमाडौँ नदी किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई विभिन्न विकल्प दिएर हटाउन सर्वोच्चको आदेश। सरकारी जग्गा खाली गराउने सम्बन्धी फैसलाको पूर्ण पाठ सार्वजनिक। पछिल्लो 38 दिनमा बाढी र पहिरोबाट 120 जनाको ज्यान गएको तथ्याङ्क सार्वजनिक। 135 जना घाइते र 3500 परिवार विस्थापित भएको उल्लेख। आन्तरिक र बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै मुस्ताङ। एक वर्षमा मात्रै 4,27,000 पर्यटक मुस्ताङ प्रवेश गरेको खुलासा। लामो समयपछि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा 3.88% कमी। यस वर्ष 7,41,297 जना नेपाली श्रमिक विदेशिए। अर्थमन्त्री विष्णु पौडेललाई सेयर बजारको न्यानो स्वागत। पौडेलको आगमनको रौनकमा 70 अङ्कले बढेको नेप्से सूचकद्वारा 2300को आँकडा पार। 23 महिनाकै राम्रो अवस्थामा पुगेको बजारमा 9 अर्बको कारोबार। श्रीलङ्कामा हुने एसिसी एसिया कपको तयारीमा रहेको नेपाली महिला क्रिकेट टोलीलाई सफलता। अभ्यास खेलमा नेपाली टोलीद्वारा श्रीलङ्का वुमेन्स डेभलपमेन्ट 2 रनले पराजित। 2024को युरोपियन च्याम्पियनसिपको फाइनलमा स्पेनसँग पराजित भएको 2 दिनपछि इङ्ल्यान्डका प्रशिक्षक ग्यारेथ साउथगेटद्वारा राजीनामा। उपाधि जित्न नसकेकोमा आलोचित ग्यारेथ सफल प्रशिक्षक रहेको जिकिर। इमरान खानको पार्टी तेहरिक ए इन्साफ PTI लाई प्रतिबन्ध लगाउने पाकिस्तान सरकारको निर्णय। निषेधको राजनीति गरेको भन्दै विश्व समुदायद्वारा आलोचना।